सबै कुरा बुझ्नु भएको छ, बुझ्नुहुन्छ। भोट चाहिँ सबै यो भोटे समुदाय यहाँको सबैले एउटा भोट पनि अन्त खेर नफालेर होइन। अब जित्ने को हो त भन्दा हिजो कामको हिसाबले पनि रेणु दाहाल हो नि त। भरतपुरको दुई दुई कार्यकाल मेयर भएको जित्ने पनि उही हो, हकदार पनि उही हो के। यो स्थानीय तहबाट गर्न सक्ने धेरै गर्यो। अब योभन्दा माथिल्लो केन्द्रीय स्तरमा गएर अझ धेरै गर्नुपर्छ भन्ने ठानेर आफ्नो 15 महिनाको कार्यकाल हुँदै गर्दाखेरि पनि केन्द्रीय स्तरबाट योगदान गरौँ होइन। एउटा स्थानीय तहमा नगर प्रमुख भएर केन्द्रबाट ठूलो ठूलो बजेट ल्याएर यहाँका बाटाघाटा, पूर्वाधार, नारायणी तटबन्धन जस्ता गौरवका आयोजनाहरू, धेरै ठुल्ठुला परियोजनाहरू यो भरतपुर महानगरपालिकालाई आज देश विदेशमा हामीले एउटा चिनाउन सफल भएका छौँ। भरतपुर एउटा विकासको मोडेल भएको छ। हो, कतिपय ठाउँमा गर्दाखेरि मुख्य मुख्य ठाउँ गर्दाखेरि अलि भित्री भित्री ठाउँहरू ओझेल पर्यो, त्यही जस्तो यो बोटे टोल पनि अलिकति ओझेल पर्यो। अब म केन्द्रमा गएर पहिलो काम र ध्यान चाहिँ यो बोटे टोललाई दिनेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू यहाँहरूको धेरै ठुलो कुराहरू छैन, बाटोको कुरा छ, ढलको कुरा छ, खानेपानीको कुरा छ, यहाँहरूलाई आफ्ना चाहिँ यो बोटे समुदायको रीतिरिवाज संस्कृतिको जगेर्ना गर्ने कुरा छ, यहाँहरूका वेशभूषाका कुराहरू छन् होइन। यो चाहिँ संस्थाको लागि आवश्यक फर्निचरहरूको कुराहरू, यी मागहरू यहाँहरूका छन्। मैले एकदम कण्ठै भइसक्यो दिमागमा, त्यसले यी कुराहरूलाई पनि हामी पुरा गर्छौँ। हिजो नै गरेको, आउने दिनमा नै हामीले नै हो गर्ने। अनि जसले काम गर्छ कामलाई, जसले काम गर्छ कामप्रतिको सम्मान हो नि त। कामप्रतिको सम्मान यहाँहरूले, हामी 9 वर्ष अहोरात्र यहाँहरूको सेवामा लाग्ने, यहाँहरूले पढ्दाखेरि मूल्याङ्कन नगरिदिने भयो भने त अन्याय भयो नि काम गर्नेलाई होइन। इमान्दार भएर जनताको एउटा सच्चा प्रतिनिधि भएर काम गर्ने, जनताले आफूले गर्नुपर्ने बेलामा मूल्याङ्कन गर्दैन भने, आफ्नो अमूल्य मत दिएर हौसला दिएन भने, अझ काम गर्नका लागि माथिल्लो तहमा पठाइदिएन भने त यो ठाउँले दुःख पाउँछ, यो ठाउँ पछाडि पर्छ। यो विषयलाई पनि हामी बुझ्न जरुरी छ। म यो पनि अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। हामीले अब खानेपानीको क्षेत्रमा पनि निकै ठुलो, लगभग महानगरपालिकामा 98% खानेपानीको पहुँचमा भरतपुरवासी सबै 29 वडामा 98%लाई खानेपानीको पहुँचमा पुऱ्याएका छौँ। सायद तपाईँहरूको यो बोटे बस्तीमा पनि खानेपानी आइसकेको छ। त्यो मात्र होइन, खानेपानी निःशुल्क पनि हामीले उपलब्ध गराएका छौँ। महानगरपालिकामा म दोस्रो कार्यकालमा मेयर निर्वाचित हुँदाखेरि 7000 लिटर मासिक खानेपानी खपत गर्ने सेवाग्राहीहरूलाई निःशुल्क खानेपानीको बन्दोबस्त हामीले गरेका छौँ। त्यो निर्णय गरेर दोस्रो पटकको कामको थालनी गरेको हो र त्यो हिसाबले अब यहाँ विभिन्न लक्षित समुदायहरू, वर्गहरू, अब यहाँका किसानहरू, यहाँका आदिवासीहरू सबैका लागि, सबै क्षेत्र तह र तबका सबैका लागि सकेसम्म गरेको, जनताको एउटा इमान्दार प्रतिनिधि भएर गरेको हो। त्यसर्थ विगत कामको मूल्याङ्कन गरेर अब फेरि माथि गएर यो ठाउँको लागि धेरैभन्दा धेरै गर्नका लागि, बाँकी अधुरा कामहरू पनि गर्नका लागि, यहाँहरूका धेरै अपेक्षाहरूलाई पुरा गर्नका लागि इमान्दार जनप्रतिनिधि यो ठाउँका लागि आवश्यक छ भन्ने यहाँहरूले महसुस गर्नुहुनेछ र आफ्नो अमूल्य मत तारा चिन्हमा मतदान गरेर एकचोटि कामबाट प्रमाणित भइसक्यो, एकचोटि कामबाट प्रमाणित भइसकेको छ नि, काम कति गर्छ भन्ने तपाईँहरूले सबै जाँच मेरो परीक्षा लिइसक्नु भएको छ। अब यही हो काम गर्ने, जनताप्रति एकदम जिम्मेवार भएर इमान्दार भएर अगाडि बढ्ने हो, अझ माथिबाट अझ धेरै गर्ने हो, यही ठाउँको विकास गर्ने हो, राष्ट्रका लागि योगदान गर्ने हो। मेरो यही संकल्प रहेको छ। सबै कुरा बुझ्नु भएको छ, बुझ्नुहुन्छ। भोट चाहिँ सबै यो भोटे समुदाय यहाँको सबैले एउटा भोट पनि अन्त खेर नफालेर होइन। अब जित्ने को हो त भन्दा हिजो कामको हिसाबले पनि रेणु दाहाल हो नि त। भरतपुरको दुई दुई कार्यकाल मेयर भएको जित्ने पनि उही हो, हकदार पनि उही हो के। दायाँ बायाँ गर्ने छुट चाहिँ जनसमुदायहरूलाई छैन। मेरो एकदम विनम्र अनुरोध छ, कामप्रतिको सम्मान मूल्याङ्कन तपाईँहरूले गरिदिनु हुनेछ। बोटे टोलले एक छापे तारा चिन्हमा मतदान गर्नुहोस्, तपाईँहरूको यी सबै मागहरू हामी पुरा गर्छौँ।